गुल्मी जिल्लाकै शैक्षिक धरोहरको रूपमा चिनिएको रेसुङ्गा बहुमुखी क्याम्पसमा आर्थिक सङ्कटकालको घोषणा गरिएको छ। क्याम्पस सञ्चालन गर्न रकम अभाव देखाएर क्याम्पस सञ्चालक समितिले 6 महिनाका लागि आर्थिक सङ्कटकालको घोषणा गरेको हो। विक्रम सम्वत 2039 सालमा स्थापना भएको गुल्मीको रेसुङ्गा बहुमुखी क्याम्पस जिल्लाकै शैक्षिक धरोहरको रूपमा चिनिन्छ। विगत 40 वर्षदेखि उच्च शिक्षा प्रदान गर्दै आएको क्याम्पसमा साउन 30 गते सोमबार बैठक बसेर सञ्चालक समितिले गरेको आर्थिक सङ्कटकालको निर्णयले चारैतिर आलोचना खेपिरहेको छ। बैठकले क्याम्पसमा अध्यापन र प्राध्यापक एवं कर्मचारीको सेवा सुविधा समेत कटौती गर्दै सङ्कटकालको घोषणाको निर्णय गरेको हो। क्याम्पसमा आर्थिक सङ्कटकाल घोषणाले विद्यार्थीको भविष्य नै अन्योलमा परेको छ। पछिल्लो समय क्याम्पसमा विद्यार्थीहरूको सङ्ख्या घट्दै गएको र प्राविधिक शिक्षाको अभावले आर्थिक सङ्कटको अवस्था सिर्जना भएको पूर्व विद्यार्थीहरू बताउँछन्।
त्यो छ, हामीले पनि यो अप्रत्याशित रूपमा मिडियामा अनि तपाईँको क्याम्पस चाहिँ सङ्कटकाल घोषणा भएको भन्ने कुरा बाहिर आए पछाडि हामी त्यहाँको पूर्व विद्यार्थी भएको हैसियतले त्यहाँको क्याम्पस सञ्चालक समिति, क्याम्पसको प्रमुखसँग चाहिँ हामीले कन्सर्न गऱ्यौँ। सर यो के हो, यस्तो आयो भनेर सोध्दै गर्दा उहाँहरूको कुरा चाहिँ, उहाँहरूको आशय चाहिँ क्याम्पस आर्थिक सङ्कटबाट गुज्रिरहेको अवस्था चाहिँ हो, सङ्कटकालै भनेर त्यसरी सङ्कटकालै अवस्था त होइन, तर आर्थिक चाहिँ चरम आर्थिक सङ्कटबाट हामी गुज्रिरहेको अवस्था हो। त्यसको विषयमा चाहिँ हामीले बिचमा चाहिँ केही निर्णयहरू गरेका छौँ भन्ने कालको उहाँहरूले कुरा व्यक्त गर्नुभएको थियो। सरस्वती बुद्धि गर्दा के छ भन्दा रेसुङ्गा क्याम्पसको एकचोटि इतिहास पल्टाएर हेर्दा देशभरिका सामुदायिक क्याम्पस पनि अहिलेको यो पछिल्लो अवस्थामा तपाईँको चाहिँ आर्थिक सङ्कटबाट गुज्रिएको अवस्था हो। तर त्यो सँगसँगै रेसुङ्गा क्याम्पस पनि यो चाहिँ तपाईँको पहाडी जिल्लाकै, गुल्मी जिल्लाकै एउटा शैक्षिक धरोहर, विगतका वर्षदेखि नै यो आर्थिक यहाँको समुदायले यहाँको कहिले चाहिँ यहाँको समुदायबाट उठाएर, कहिले महायज्ञबाट उठाएर, कहिले चाहिँ विभिन्न स्रोतबाट बाहिरी स्रोत उठाएर क्याम्पस चलेको क्याम्पस हो यो। अब यसमा चाहिँ सरकारको चाहिँ यसमा लगानी नहुने र यहीँको स्थानीय यहीँ विद्यार्थीको चाहिँ शुल्कबाट क्याम्पस सञ्चालन गर्नुपर्ने बाध्यकारी अवस्थामा रेसुङ्गा क्याम्पस पछिल्लो समयमा विद्यार्थीको सङ्ख्या पनि घट्दै जाने, समय अनुकूलका चाहिँ प्राविधिक शिक्षाको अनि कमीले गर्दाखेरि रेसुङ्गा क्याम्पसमा विद्यार्थीको सङ्ख्या अत्यन्त न्यून हुँदै गएको अवस्था हामीले पनि महसुस गरेका छौँ। क्याम्पस आर्थिक सङ्कटबाट गुज्रिरहेको अवस्था हो, तर यो समयमा चाहिँ सङ्कटकालै भनेर जुन बाहिर आयो त्यसले गर्दा चाहिँ एउटा मान्छेको चाहिँ मनोविज्ञानमा असर परेको अवस्था पनि छ। यस विषयमा हामी पूर्व विद्यार्थी भएको हैसियतमा हामीलाई दुःख पनि लागेको छ र सँगसँगै हामीले बुझ्दै गर्दा क्याम्पस अप्ठ्यारो अवस्थामा हो। अब यसलाई उठाउनका लागि हामी सबैले कुनै पनि राजनीतिक आग्रह पूर्वाग्रह नराखेर सबै एक भएर क्याम्पसको बृहत्तर विकासको लागि, क्याम्पसमा चाहिँ नयाँ नयाँ समय अनुकूल प्राविधिक विषय ल्याउनको लागि, विद्यार्थीको चाहिँ सङ्ख्या बढाउनका लागि हामी सबै लाग्नुपर्ने अवस्था मैले देख्छु।
क्याम्पसको नियमित आम्दानी रोकिएसँगै ग्रामीण भेगहरूमा क्याम्पसहरू सञ्चालनमा आएपछि एकातिर आर्थिक सङ्कटको अवस्था आएको छ भने अर्कोतर्फ विगतको तुलनामा विद्यार्थीको सङ्ख्या पनि दैनिक घट्दै गएको छ। क्याम्पसले एकाएक गरेको आर्थिक सङ्कटकालको निर्णयले सिङ्गो समाजलाई नै निराशा छाएको पूर्व प्राध्यापक बताउँछन्।
रेसुङ्गा बहुमुखी क्याम्पसको अहिलेको जुन सङ्कटकाल भनेर घोषणा भएको छ र त्यसबाट म एकदमै दुखित छु र समाजमा पनि एउटा दुःख छाएको छ, एउटा निराशा छाएको छ। यत्रो वर्षसम्म यस क्षेत्रमा सेवा गरिरहेको क्याम्पसको अवस्था के हुने हो भनेर सबै मान्छेहरू अत्यन्त दुःख मानिरहेका छन्, अभिभावकहरूले दुःख मानिरहेका छन्। र मलाई के लाग्छ भने त्यो सञ्चालक समितिले अब समाजलाई विश्वास दिलाउन पर्छ र अब हामीले क्याम्पस राम्रोसँग चलाउन सक्छौँ, आर्थिक सङ्कट हुँदाहुँदै पनि हामीले आर्थिक स्रोत जुटाउँछौँ भन्ने विश्वास दिलाउन पर्छ र विद्यार्थीहरूको पठन पाठनलाई विश्वास दिलाउनु पर्छ र आफ्नो इमान्दारी र योग्यताको परिचय दिनुपर्छ र क्याम्पस प्रशासनले पनि आफ्नो कुशलता प्रदर्शन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आर्थिक जोहो गरेर छिटो क्याम्पस नियमित सञ्चालन गरी क्याम्पस प्रमुख र क्याम्पस सञ्चालक समिति र पदाधिकारीहरूले आफ्नो इमान्दारिता र योग्यताको कदर गर्दै विद्यार्थीको भविष्यमा खेलवाड गर्न नहुने पूर्व प्राध्यापकहरूको सुझाव छ। क्याम्पसले गरेको घोषणाप्रति विभिन्न राजनीतिक दल, भाद्रे सङ्गठन हुँदै शिक्षाविदले समेत सामाजिक सञ्जाल मार्फत क्याम्पस र सञ्चालक समितिप्रति आपत्ति जनाउँदै आएका छन्। बिहिबार नेकपा एमाले रेसुङ्गा नगर कमिटीले पत्रकार सम्मेलन गरी आर्थिक सङ्कटकालको फिर्ता लिन आग्रह गर्दै सञ्चालक समिति अध्यक्ष र क्याम्पस प्रमुखको राजीनामा समेत माग गरेको छ।
आर्थिक सङ्कटकालको नाममा क्याम्पसका सयौं विद्यार्थीहरूको भविष्य अन्योलमा पार्ने खेल भइरहेको एमाले जनाएको छ। आर्थिक सङ्कटकालको नाममा क्याम्पसका सयौं विद्यार्थीहरूको भविष्य अन्योलमा पार्ने खेल भइरहेको एमालेको आरोप छ। आर्थिक समस्याको निरूपणका लागि सञ्चालक समितिले स्रोत व्यवस्थापन गरिरहेको छ। क्याम्पसको पठन पाठनलाई अवरुद्ध नहुने गरी नियमित रूपमा सञ्चालन हुने क्याम्पसले जनाएको छ।
को कुराहरू चाहिँ रेसुङ्गा क्याम्पसमा अब नियमित आम्दानीको स्रोत नहुँदाको अवस्थामा चाहिँ सिर्जना भएको भन्ने कुरा मैले यहाँ राख्न चाहन्छु। र हामी विशेष गरी यो आर्थिक समस्यालाई कसरी निराकरण गर्न सकिन्छ, कसरी यसको स्रोत पहिचान गर्न सकिन्छ भन्ने बारेमा छलफल अगाडि बढाउने उद्देश्यले सञ्चालक समितिले एउटा चाहिँ स्टेप चाहिँ अगाडि चालेको चाहिँ छ। र हामी चाहिँ सञ्चालक समितिले स्रोत व्यवस्थापन गर्ने सन्दर्भमा आफ्नो तर्फबाट अगाडि बढिरहेको छ भने प्रशासनिक निकायबाट हामीहरू क्याम्पसमा अध्ययन अध्यापन हुने कुनै पनि कुराहरू चाहिँ अवरुद्ध नगरिकन निरन्तर रूपमा काममा चाहिँ सरहरू हामीहरू सबै लागिरहेछौँ। र विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू र क्याम्पसप्रति शुभेच्छा राख्ने जो कसैलाई पनि मैले चाहिँ आश्वस्त र ढुक्क हुन अनुरोध गर्दछु कि हामी क्याम्पस सञ्चालनमा कुनै पनि किसिमको असहज परिस्थिति सिर्जना हुन दिँदैनौँ।
क्याम्पसलाई सहयोगको लागि प्राध्यापक तथा कर्मचारीलाई आग्रह गर्ने, विभाग र संकाय प्रमुखहरूको अतिरिक्त सुविधा कटौती गर्ने एवं उपदान र उपचार खर्च सङ्कटकाल अवधिभर स्थगित गर्ने निर्णय गरिएको छ। हाल क्याम्पसमा 41 जना कर्मचारी रहेका छन्। 7वटा भवन रहेको रेसुङ्गा बहुमुखी क्याम्पसको 65 रोपनी जग्गा रहेको छ। समस्या समाधानका उपाय खोज्दै क्याम्पसलाई सहयोगका लागि प्राध्यापक र कर्मचारीलाई आग्रह गर्ने, विभाग र संकाय प्रमुखको अतिरिक्त सुविधा कटौती गर्ने एवं उपदान र उपचार खर्च सङ्कटकाल अवधिभर स्थगित गर्ने निर्णय गरिएको छ।
सङ्कटापन्न अवस्था चाहिँ घोषित गर्नुपर्ने अवस्था खास गरेर रेसुङ्गा बहुमुखी क्याम्पसमा आर्थिक हिसाबले चाहिँ धेरै मात्रामा आर्थिक चाहिँ दायित्व व्यवहार रहेको अवस्था र हालमा चाहिँ सञ्चालन खर्च चाहिँ जुटाउन नसकेको अवस्थामा हामीले के छ भनेपछि यहाँ यो क्याम्पसमा भएका प्राध्यापक कर्मचारीहरू जुन अलिकति ओभर स्टाफिङ देखिरहेको छ, यसलाई चाहिँ कम गर्नुपर्ने र उहाँहरूका केही सेवा सुविधाहरूलाई हाललाई चाहिँ स्थगित गर्नुपर्ने र खास गरेर चाहिँ महायज्ञमा उठेको रकमलाई कानुनी उपचारको लागि अगाडि बढ्नको लागि पनि हामीले मौजुदा चाहिँ क्याम्पसको नियमावली र चाहिँ यो विनियमलाई तत्काल संशोधन गर्न सक्ने अवस्था नरहेको हुनाले त्यसलाई हाललाई निलम्बनमा राखेर केही निर्णयहरू गरेर अगाडि बढ्नको लागि हामीले चाहिँ यो सङ्कटापन्न अवस्थाको चाहिँ घोषणा गरेका हौँ। र अब हामीले चाहिँ के छ भन्दा समाधानको उपायहरू धेरै पत्ता लगाइरहेको छ। स्थानीय तहबाट हामीलाई चाहिँ भर्खरै मात्र चाहिँ कि चाहिँ सहयोग गर्ने प्रतिबद्धता आएको छ र चाहिँ हाम्रा दानवीरहरूबाट पनि जुन सहयोग रकम छ त्यो आउने चाहिँ प्रक्रिया सुरु भएको छ। यी सबैलाई हामीले म्यानेज गरेर यो क्याम्पसमा रहेको ओभर स्टाफिङलाई चाहिँ हामी कम गर्छौँ र उहाँहरूका केही सेवा सुविधाहरू केही समयलाई चाहिँ हामीले स्थगन गरेर अगाडि बढ्दै तत्कालै हामी तेस्रो यो भदौको तेस्रो हप्ताभित्र यो सबै समाधान गरेर चाहिँ श्वेतपत्र जारी गरेर सबै कुराहरू र आगामी दिनमा क्याम्पसलाई दिगो रूपमा कसरी सञ्चालन गर्न सकिन्छ, दिगो आम्दानीका स्रोतहरू के के हुन् त्यो पहिचान गरेका विषयहरू पनि हामी यहाँ सबैलाई जानकारी दिएर अगाडि बढ्नेछौँ। यसमा आत्तिहाल्नुपर्ने कुरो केही पनि छैन। समस्या सहज रूपमा चाहिँ हामी समाधान गर्ने अवस्थामा छौँ।
हाल क्याम्पसमा 41 जना कर्मचारी रहेका छन्। 7वटा भवन रहेको रेसुङ्गा बहुमुखी क्याम्पसको 65 रोपनी जग्गा रहेको छ। समस्या समाधानका उपाय खोज्दै सञ्चालनको लागि सहयोग सङ्कलन भइरहेको र भदौको तेर्सो साता श्वेतपत्र जारी गरेर अगाडि बढ्ने सञ्चालक समितिको तयारी छ। क्याम्पसका प्राध्यापक एवं कर्मचारीहरूले 8 महिनादेखि तलब पाएका छैनन्। सङ्कटकाल अवधिभर प्राध्यापक एवं कर्मचारीको सञ्चित बिदा बस्न नपाउने, बिदा बसे पनि सुविधा नपाउने, त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालन हुने परीक्षाको सुविधा सहयोग माग्ने गरेको सञ्चालक समितिको भनाइ छ। तत्काल बाहिर आएको क्याम्पसको आर्थिक सङ्कटको समस्या हालको नभई पुरानै भएको र यसमा ध्यान केन्द्रित भएको रेसुङ्गा नगरपालिकाले जनाएको छ। क्याम्पसलाई पुरानै लयमा फर्क्याउन र यसको व्यवस्थापनका लागि नगरपालिकाले विभिन्न कार्यक्रमहरू तयारी गरिरहेको छ।
यी क्याम्पसको सन्दर्भमा जुन कुरा बाहिर आएको छ यसले हामी सबैलाई निकै गम्भीर बनाएको छ, चिन्तित बनाएको छ। तर कुरा के हो भने यो समस्या अहिले भर्खरको समस्या यो होइन। यसलाई सतै ढङ्गले भर्खरैको समस्या भन्ने ढङ्गले बुझ्यो भने यो चाहिँ मलाई लाग्छ यसको वास्तविकताभित्र हामी प्रवेश गर्दैनौँ कि भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो समस्या विगत वर्षहरूबाट नै आउँदै भएको समस्या हो। तर अहिले जुन समस्या बाहिर आएको छ यो चाहिँ भित्र थियो, तर समस्या यस्तै थियो, तर अहिलेको सञ्चालक समितिले बाहिर ल्यायो, फरक यति मात्रै कुरा हो। त्यसैले जुन बाहिर आएको छ क्याम्पस आर्थिक रूपमा चाहिँ अलिकति कमजोर भयो भन्ने कुरा आएको छ। यसलाई सङ्कटकाल भन्दा पनि आर्थिक रूपमा कमजोर भयो भन्ने ढङ्गले बुझौँ हामीले, बाहिर आएको छ।
यसको बारेमा मलाई लाग्छ हामी सबै गम्भीर छौँ र रेसुङ्गा नगरपालिका अझ बढी विशेष यसको निम्ति गम्भीर छ। यसको लागि हामीले सबै साथीहरूलाई आग्रह गरेका छौँ, हामीले बैठकको प्रारम्भ गरेका छौँ, छलफलको प्रारम्भ गरेका छौँ। अब हामीले कसरी क्याम्पसलाई पुरानो अवस्थामा फर्काउन सक्छौँ भन्ने कुरामा हामीले विभिन्न ढङ्गका हामीले परामर्शहरू पनि अगाडि बढाएका छौँ। र रेसुङ्गा नगरपालिकाको सन्दर्भमा मैले पहिला पनि भनेको थिएँ, मैले पदभार गरिसकेपछि रेसुङ्गा बहुमुखी क्याम्पस गुल्मी जिल्लाको एउटा शैक्षिक धरोहर हो। यो शैक्षिक धरोहरलाई अक्षुण्ण राख्दै यसको श्रीवृद्धिको निम्ति हामीले थप कामहरू गर्नुपर्छ भन्ने कुरामा हामी स्पष्ट छौँ र हामी क्लियर छौँ। र अबको दिनमा पनि यो क्याम्पसलाई पुरानो अवस्थामा फर्काउनको निम्ति रेसुङ्गा नगरपालिकाले आफ्नो कार्यक्रम अगाडि बढाइरहेको छ। यसको निम्ति हामी यहाँबाट रेसुङ्गा नगरपालिकाबाट गर्ने सहयोगको निम्ति म निकै गम्भीर छु र म क्लियर छु, सिङ्गो टिम क्लियर छ। रेसुङ्गा क्याम्पसलाई हामीले केही दिनभित्र एउटा म्यासेज दिन्छौँ, एउटा बाहिर ल्याउँछौँ र त्यसलाई सपोर्ट गरेर पुरानो अवस्थामा फर्काउने कुरामा हामी सबै एकताबद्ध भएर जान्छौँ भन्ने कुरामा हामी प्रष्ट छौँ।
लामो समयदेखि उच्च शिक्षा प्रदान गर्दै आएको क्याम्पसमा आर्थिक सङ्कटको घोषणा भए लगत्तै क्याम्पसको चारैतिर आलोचना भइरहेको छ। सङ्कटको घोषणाले विद्यार्थीको भविष्य समेत अन्योलमा देखिएको छ। यसमा सबैको ध्यान पुग्न जरुरी छ।